यति हो, यो सिनेमाले धेरै कुरा चाहिँ सिकायो। फिल्म चलाउन पनि सिकायो, फिल्ममा राजनीति हुँदो रहेछ भन्ने कुरा पनि सिकायो, मेहनत गर्नेको कुरा पनि सिकायो, सबै कुराले सिकायो। सायद आगामी चलचित्रलाई अझ धेरै काम लाग्छ।
केही मिनट चाहिँ काटियो अरे भन्ने कुरा सुनेका छौँ, त्यो के रहेछ?
त्यो कस्तो भने पछिल्लो समय यहाँहरू सबैजनालाई थाहा पनि छँदैछ, अलिकति हामी कानुनी जटिलता अथवा अलिकति चाहिँ विभिन्न प्रकारका चाहिँ झमेलाहरूमा चाहिँ हामी फसिसके पछाडिको अवस्थामा चाहिँ साह्रै नै रस भयो। यति रस भयो कि हामीले जुन समय दिएर अझ टेबलमा धेरै काम गर्नु पर्थ्यो त्यो चिजहरू समय दिने भन्दा पनि कानुनी प्रक्रिया अन्य कुराहरूमा धेरै डाइभर्ट भएर चाहिँ कुद्नुपर्ने अवस्था भयो। मेन्टल्ली पनि धेरै प्रेसर भए, कयौँ कुराहरू सेयर गर्न पनि सकिया छैन होइन, किनभने भित्र जे भोगियो। हाम्रो चाहना थियो जसरी भए पनि दर्शक समक्ष सिनेमा तोकिएकै समयमा आउनुपर्छ भन्नका लागि नै हामी चाहिँ त्यो प्रक्रियाले धेरै दौड्यौँ क्या। त्यो दौडिँदै गर्दाखेरि कति मनन भएका चिजहरूलाई पनि मिलाउन सकिएन, सिधै हलमा आउनुपर्ने अवस्था भयो। ती सबै चिजलाई मनन गरेर केही चिजहरू करेक्सन गरेकै हो होइन।
दिन प्रतिदिन सो बढिरहेको हामी देखिरहँदा अन्य सँगै आएका दुई चलचित्रलाई अलिक धेरै नै छायामा पारेको छ, त्यो देखेको कुरा हो, त्यस कारणले भन्दा हुन्छ होला। त्यो अनलाइनमा पनि देखिन्छ होइन, अरू चलचित्र धेरै नै लगभग लगभग हलबाटै उत्रिने अवस्थामा पुगेको रहँदाखेरि त्यतातिर 1 करोड हाराहारीमा अस्ति कमायो भन्ने एउटा न्युज आयो भने चाहिँ एकको दुई चाहिँ भएको छ नि पक्का होइन, त्यो त आकलन गर्न सकिन्छ नि, धेरै भयो होला पक्का।
त्योभन्दा पनि धेरै भयो होला
निर्देशकको आँखाले चाहिँ कति दिन मनाउनु देख्नुहुन्छ?
होइन। कति दिन मनाउने भन्दा पनि जति समयसम्म दर्शकहरूले आएर हेरिदिनुहुन्छ होइन, र दर्शकहरूको साथ चाहिँ पाइरहन्छौँ भन्ने नै लाग्छ मलाई, किनभने यो बढ्दै पनि गएको छ। अघि नै मैले भनिहालेँ, सायदै सिनेमाभित्र अहिलेसम्म नदेखिएका र किन हेर्नुपर्छ भन्ने थुप्रै क्वेसनहरू छन् सिनेमामा। र यहाँहरू सबैलाई क्या अहिले हामी देशमा जे भोगिरहेका छौँ नि त्यसलाई एकदमै चाहिँ इन्टरटेन गर्दै चाहिँ मजाले त्यो चिजहरूमा कनेक्ट हुन्छ, सबै चिज छ। त्यसले गर्दाखेरि मलाई अझै फ्लो बढ्छ भन्ने नै लाग्छ। त्यो भएको कारणले अब कति दिन, अब यति दिन भन्दा पनि धेरैभन्दा धेरै माया र आशीर्वाद दिनुहोस्। हिजो भद्रगोल सकिगोनीदेखि लासरडनसम्म आएका छौँ। आगामी दिनमा अझै मेहनत गरेर धेरै कामहरू गर्नु छ, त्यसका लागि पनि हामीलाई हौसला चाहिन्छ। सायदै माया गरेर आएर हामीलाई धेरै दिन हेरिदिनुहुन्छ।
अब यो फिल्मको दोस्रो सिरिज पार्ट 2 चाहिँ आउने निश्चित नै हो नि होइन, अहिले नै घोषणा गर्न मिल्छ?
अहिले मिल्दैन, किनभने सायद अन्य केही तयारीहरू पनि होला होइन, अथवा आधिकारिक घोषणा पनि छैन। अहिले लास्ट चरणमै छौँ नि त हामी, त्यो भएको कारणले अहिले लास्ट चरणको मात्रै कुरा गरौँ।
जस्तो यो सँगै आएका 3 चलचित्रमा जस्तो तपाईँ त निर्देशकको हिसाबले नयाँ हुनुहुन्थ्यो होइन, पहिलो फिल्म यो फिचर फिल्ममा कति गाह्रो छ नि त हल पाउन, राजनीति हुन्छ भन्छन्।
हजुर,
अन्य दुई फिल्म पनि स्टारका थिए क्या होइन, स्टारका 3टा फिल्म थिए, तर पनि तपाईँहरू धेरै अगाडि पुग्नुभयो क्या। यो फिल्म चलाउनलाई गाह्रो चाहिँ रहेनछ त्यसो भए तपाईँको हिसाबमा?
धेरै गाह्रो, सिक्दै पनि छौँ हामी नयाँ हो नि त होइन, सिक्दैछौँ। कतिपय कुराहरू अनुभव बटुलियो, काम गर्दै जाँदाखेरि परिपक्व हुँदै जाने पनि हो। समग्रमा के हो भने हामी सबैजना चाहिँ नेपाली फिल्म लिएर आएर हलमा छौँ क्या, त्यो सबैभन्दा सुखद कुरो। आज हामी कुनै विदेशी फिल्मसँग कम्पिटिसन अथवा विदेशी फिल्मसँग प्रतिस्पर्धा गरिरहेका छैनौँ। हाम्रा सबै नेपाली सिनेमाहरूलाई माया गरिदिनुहोस् होइन। जब नेपाली चलचित्र क्षेत्र, नेपाली चलचित्र उद्योग फस्टाउँछ, बजार विस्तार हुन्छ, चलचित्रले चाहिँ तपाईँको बजार खोज्न थाल्छ, हामी सबै मेकरहरू, सबै कलाकार, सबै सर्जकहरू, सबै प्राविधिकहरू बाँच्ने हो होइन। त्यो भएको कारणले राम्रा राम्रा सिनेमाहरू पनि आउँदैछन्, एकदम नेपाली सिनेमाहरू अपग्रेड पनि हुँदैछन्। म जुन क्षेत्रमा अथवा म जुन घरमा काम गरिरहेको छु, मेरो लागि सबै प्रिय, सबै नै चाहिँ उत्तिकै नै लाग्छ होइन, किनभने भोलि सबैजनासँग काम पनि गर्नुपर्छ। यति हो, यो सिनेमाले धेरै कुरा चाहिँ सिकायो। फिल्म चलाउन पनि सिकायो, फिल्ममा राजनीति हुँदो रहेछ भन्ने कुरा पनि सिकायो, मेहनत गर्नेको कुरा पनि सिकायो, सबै कुराले सिकायो। सायद आगामी चलचित्रलाई अझ धेरै काम लाग्छ।
अब ठुलो फिल्म बनाएकाहरू सानोमा फर्किँदैनन् अथवा भनौँ सिरिजमा फर्किँदैनन् भन्ने उदाहरण पनि छन् र कतिपय त सोच्छन् पनि सकिगयो नि अब चाहिँ बन्द हुन्छ, किनकि कुमार लगायत अर्जुन लगायतको टिम चाहिँ अब फिल्ममा लाग्यो, त्यो पनि सक्सेस भयो, फिल्म हिट भएपछि त अर्को फिल्म बनाइहाल्छ जसले पनि भन्ने भएको छ।
हो,
के साँच्चै नै सकिगयो नि अब बन्द हुन्छ तपाईँको
अहिले मैले यहाँ इन्टरभ्यू दिइरहँदाखेरि पनि हाम्रो सकिगोनीको सुटिङ काभ्रे पाँचखालमा भइरहेछ आजको दिनमा, अब आउने हप्ता पनि आउँदैछ।
आजको दिनमा?
भनेको के हो भने हाम्रो सकिगोनी त जननी हो नि, जुन चिजबाट कलाकारितामा चाहिँ नाम पाइयो, जुन चिजबाट यति धेरै दर्शकहरूको माया पाइयो, जहाँबाट थुप्रै कुराहरू सिक्न पाइयो भने यति धेरै मन पराएर चाहिँ हाम्रो सकिगोनीलाई हेर्नुहुन्छ भने त्यो सकिगोनीलाई त हामी त कन्टिन्यू गर्छौँ, किनभने त्यो चिजलाई छोड्नु भनेको काहीँ न काहीँ चाहिँ अपमान गर्नु पनि हो।
सबै कलाकार देखिनुहुन्छ नि यसमा, अहिले केही समय तपाईँ नदेखेको मात्रै हो किनकि बिजी भयो होइन।
मजाले म पनि देखिन्छु। हो हो हो। अब बाँकी त के छ भने देश विदेशबाट अत्यन्तै धेरै, यति धेरै माया गरिदिनु भएको छ कि त्यसले हामीलाई त भनौँ न आगामी दिनमा चलचित्र निर्माणलाई पनि धेरै हौसला प्रदान गरेको छ। धेरै नै चाहिँ दर्शकहरूको माया पाइरहेका छौँ, सोचेभन्दा पनि धेरै नै माया हो यो होइन, किनभने म पूर्व पनि गएर आएको थिएँ अनि अहिले अस्ति काठमाडौँमा पनि छु, अहिले पनि यहाँ छु। डे बाई डे माउथ पब्लिसिटीले पनि एकदमै राम्रो प्रचार गरिरहेको छ कि सिनेमा जसले हेर्नु भएको छ उहाँहरूले रियल कुराहरू बाहिर गरिदिन थाले पछाडि चाहिँ झन् दर्शकहरूको फ्लो बढेको पनि छ र हामी उत्साहित पनि छौँ। हामी जे जे सन्देश अथवा जे चिज सिनेमा मार्फत पस्किनुपर्छ हामीले भनेर सिनेमा निर्माण गरेका थियौँ त्यो मानेमा चाहिँ सफल भएका छौँ भन्ने लाग्छ।
ओके, जस्तो अब निर्देशकीय भ्यूबाट हेर्नुभयो होला तपाईँले त होइन, मैले फिल्म कस्तो बनाएँ, दर्शकको छेउमा बसेर हेर्नुभएको छ, तपाईँलाई आफूले आफ्नो काम चाहिँ कस्तो लागिरहेको छ अहिले?
यस्तो छ अब, किनभने म जहिले भन्ने गर्दछु म कलाकारिताको सिकिरहेको विद्यार्थी हो, हरेक दिन सिकाइ नै छ। दर्शकहरूसँग बस्दाखेरि सबै खालको प्रतिक्रियाहरू पाएको छु होइन। कतिपय करेक्सन गर्ने ठाउँहरू पनि छन्, कतिपय मेहनत गर्नुपर्ने ठाउँहरू पनि छन्। भनेको मेरो आँखाले पनि म हलमा बसेर हेरिसके पछाडि थुप्रै कुराहरू सुधार गर्नुपर्ने चिजहरू पनि देखेको छु। किनभने कहिलेकाहीँ चाहिँ कामको प्रेसरमा रसमा धेरै कुराहरू चाहिँ नदेखिएको पनि हुनसक्छ। दर्शकहरूले माया गरेर प्रतिक्रिया दिनुभएको छ, सकारात्मक नकारात्मक सबै खालको प्रतिक्रियालाई चाहिँ मैले ऊर्जाको रूपमा लिएको छु। किनभने नकारात्मक प्रतिक्रिया पनि किनभने हामीसँग धेरै अपेक्षा गर्नुहुन्छ र हामीले धेरै माया गर्नुहुन्छ होइन, कि उहाँहरूबाट राम्रो आउनुपर्छ भनेर। सकारात्मक प्रतिक्रिया आउनुहुन्छ उहाँहरू त त्यसै पनि जहिले पनि हामीलाई उत्प्रेरणा दिनै रहनुहुन्छ। त्यसले गर्दाखेरि के छ भने 100% कोही पनि हुँदैन होइन। अब आफ्नै सिनेमाबाट पनि मैले अझ धेरै कुराहरू लर्न गरेको छु।
ओके, जस्तो अब तपाईँलाई यो भनिरहँदाखेरि राम्रो छ भन्ने प्रतिक्रिया एकदमै आइरहेको छ होइन, कहीँ कतै त अब के हुन्छ भने जति राम्रो चिज पनि नराम्रो भन्ने पनि हुन्छ, अथवा मन त व्यक्तिको मन हो नि त होइन, गुलाबको फुललाई पनि नराम्रो भनेर पुज्ने पनि त हुन्छ नि होइन। अब ती व्यक्तिहरूलाई, ती अडियन्सलाई, ती कुनै मेकर होलान्, कुनै फिल्म लाइनका होलान्, तिनीहरूलाई के भन्नुहुन्छ?
मेरो सबैजनाप्रति सम्मान छ, किनभने मैले अघि नै भने म सिक्दै गरेको विद्यार्थी हुँ। उहाँहरूले अझ राम्रो हुन्छ अथवा अझ राम्रो गर्नुपर्छ, अझ यसरी गरेको भए राम्रो हुन्थ्यो भनेर मलाई भनिदिनु भएको होला। उहाँहरूले त्यो भनिदिनु भएको कारणले नै अझ धेरै मिहिनेत गर्न मन लाग्छ नि त। त्यसले गर्दा त्यसलाई त हामीप्रतिको माया, हामीप्रतिको चाहिँ मेहनत चाहिँ कम नहोस् है भनेर उहाँहरूले चाहिँ सकारात्मक खबरदारी गरेको हो भन्ने लाग्छ मलाई। र त्यो हुनु पनि पर्छ सबैजनासँग, किनभने यो चलचित्र उद्योग भनेको हाम्रो घर हो, हेर्नुहोस् होइन। हामी भर्खर प्रवेश गर्दैछौँ, हामीभन्दा कति दिग्गज कति चाहिँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ जसले चलचित्र क्षेत्रलाई यहाँ ल्याउनु भएको छ भने उहाँहरूले मैले नदेखेको धेरै कुराहरू देख्नु पनि भयो होला। त्यसले गर्दा त्यो सबै कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। र जतिजनाले हेर्नु भएको छैन होइन, एकचोटि आएर चाहिँ हेर्नुहोस्। म के भन्न चाहन्छु भने सिनेमाले तपाईँहरूलाई पक्कै छुन्छ। यो देश सुहाउँदो हामी आम जनताको लागि र हामीले साँच्चै नेपाली दाजुभाइ दिदीबहिनीहरू दबिएर बसेको त्यो आवाजलाई उठाउने कोसिस गरेका छौँ। यो तपाईँहरूको सिनेमा हो, आएर एकचोटि हेरिदिनु चाहिँ पर्छ।
ओके, अरू केही प्रश्न छन्? अब दाइसँग जान्छु। अब एकदमै लामो समयपछि दाइको अभिनय लास्ट राउन्डमा देख्न पाइएको छ।
हजुर हजुर,
दाइको कामको तारिफ त अब हामीले के गर्नु र अडियन्सले पनि के गर्नु, सधैँ देखेको काम हो। त्यस कारणले दाइ अब हजुरले
होइन, यहाँहरू हुनुहुन्छ र अडियन्स छन्, त्यसैले म छु। तारिफ भनेको त्यो म त्यति याद गर्दिनँ, होइन, मेरो कामप्रति समर्पित छु।
ओके हजुरको कामलाई लिएर अडियन्सले के भन्नुभएको, किनकि तपाईँ पनि अहिले पनि यति राति पनि हल हलमा दौडिरहनु भएको छ।
अब आफ्नो सिनेमा हो, आफ्नो सिनेमाको निम्ति त दौडिनै पर्छ, गर्नै पर्छ। कलाकार भएर मात्रै त भएन नि। यो सिनेमा चल्नु, एउटा प्रोड्युसर राम्रो स्थानमा पुग्नु हामी सिनेकर्मी सबैको लागि प्लस हो, त्यो भनेर म कुदिरहेको छु।
अब कति दिनसम्म कुद्नुहुन्छ? 51 दिनसम्म कुद्ने हो, 100 दिनसम्म कुद्ने हो?
होइन, म हाजिर छु, जहिले जहिले बोलाउनुहुन्छ म मेरो समयअनुसार म उपस्थित हुन्छु नै।
अब मुख्य कलाकार भएको हिसाबमा कलाकारलाई सोद्धा के भन्नुहुन्छ त? हेर्नुपर्ने तिनवटा कारण भनिदिनुहोस् त, तपाईँको आँखाले देखेको, तपाईँको नजरमा।
मेरो आँखाले देखेको चाहिँ एउटा कथा जुन के भन्छ अहिलेसम्म मैले खेलेकै त्यही कारणले हो। त्यो कथा जुन नेपाली सिनेमामा मैले अहिलेसम्म भेटिनँ, त्यसैले म चुपचाप पनि थिएँ। जहिले पनि एकै किसिमको कथा, जहिले पनि एकै किसिम, यो एउटा ट्र्याक छोडेर मैले अगाडि पनि भनेको थिएँ हाम्रो कुमारजीलाई, यो अलि अफ ट्र्याकमा छ, डर लाग्दैन भने होइन, गर्ने दाइ गर्ने दाइ। ल उहाँहरूको इनर्जी देखेर म अहिले 69मा छु, म पनि भर्खर उहाँहरूकै उमेरमा पुगेर त्यो काम गरेँ।
तपाईँको आधी होला म ठ्याक्कै,
हुनसक्छ होइन, त्योभन्दा अझै कम
अझै अझै कम गरिदिनु।
अझै कम हो?
हुनुपर्छ। उहाँको बिहा भएको छैन, मेरो त नातिहरू छन्।
ओके, अब डाक्टर साहब, अब तपाईँले नै आन्सर दिन मिल्छ, तपाईँलाई थाहा छ, त्यस कारणले निर्माताको क्वेसन तपाईँलाई गर्छु म। आजको दिनमा 4 करोडमा बनेको फिल्मले कति करोड कमायो त?
त्यो अब अधिराज्यभरिकै सबै डाटाहरू आजका दिनसम्म पनि आइपुगेको छैन। आज हामीले कुरा गरेको थियौँ, त्यो सबै आइसकेपछि सायद भोलि चाहिँ सबै डिटेल चाहिँ सार्वजनिक हुन्छ होला। अहिले अब त्यो नआइसकेकोले यति नै भन्न नमिल्ला, तर राम्रै नै चाहिँ साथ दिनुभएको छ दर्शकहरूले।